हेर्नु न यहाँ साली बेना, मलाई डर लाग्यो। अब म एभ्रिवान, हामी चाहिँ अहिले मैतीदेवी जान लागेको, मैतीदेवी मन्दिर जान लागेको। अनि यता चाहिँ साली बेला बाइकमा बसेछन्, म चाहिँ इन्जोयमा जान लाग्दैछु। उहाँ गएर हामी देखाउँछौँ। अहिले चाहिँ यस्तो राति भइसकेको छ पुरै। हामी चाहिँ मैतीदेवी मन्दिर जाँदैछौँ। हेर्नु न यहाँ साली बेना, मलाई डर लाग्यो। अब मन्दिर यतिकै हेर्न जान लागेको हामी चाहिँ। यस्तो राम्रो बनाएका छन्। यहाँबाट लाग्यो मैतीदेवीको मन्दिर आइपुग्न लाग्यो। यो ज्ञानेश्वर चोक भयो, यहाँबाट मैतीदेवी मन्दिर लाग्छ। अब हामी लाग्दैछौँ, यता नगई यता जाने हो। मैतीदेवी मन्दिर आइसकेको छ। यहाँ चाहिँ रमाइलो छ जे होस्। यहाँ चाहिँ मेला लाग्छ अहिले चाहिँ। यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। यता यता चाहिँ पुरै पसलहरू राखेको छ। तपाईँहरूलाई मैतीदेवीको बारेमा थाहा छ भने थाहा भएको जतिलाई ठिक छ होइन, थाहा नभएको जतिलाई पनि थाहा होला। सबैजनालाई मैतीदेवी मन्दिर त एकदम फेमस मन्दिर हो यो। हेर्न सक्नुहुन्छ। यता गेट लागेको छ, हामी चाहिँ त्यताबाट छिर्छौँ। हजुर, कता बाइक राख्ने हो? हजुर, कतै होला नि पार्किङ, यहाँ म सोध्छु पुलिसलाई, के सोध्नु फेरि होस्। यतातिर सोधौँ दाइले, पुलिस दाइलाई। दाइ, यहाँ बाइकहरू पार्किङ गर्ने कता हो? यहाँभित्र हो? यहाँभित्र? ए, यताभित्र न, यताभित्र। यो चाहिँ यहाँ न यस्तै भएर आएको थियो, अटो भएर सपिङ गरेर आएको यो। हजुर, के भन्नुभयो?
मसँग मोबाइल छैन, तिमी यहीँ बस भन्नु।
ल सुमनलाई।
मसँग मोबाइल छैन, यहीँ बस भन्नु।
ए ओके ओके, हामी बस्छौँ। बाइक पार्किङ गरेर आउनु।
स्कुल ड्रेस जस्तो देखिएछ।
छैन, सेफ्टीको लागि बसिरहनु भएको छ पुलिस दाइ। यहाँनिर चाहिँ
हामी चाहिँ कला पुर्याएरै गएको हामीलाई पुरा होइन, पार्किङ गरेर जानुभएको छ।
बाइक पार्किङ गर्न जानु भएको छ, हामीले त्यहीँ बस भन्नुहुन्थ्यो। यति धेरै गाडीहरू आइरहेको छ यार, कति राम्रो कार हो, मेरो फेभरेट कार। बच्चाहरूको खेल्ने कुराहरू पनि छैन। कति टाइम लाउनु भयो? जाम त उता आइसक्नुभयो कि आइज त। सबजना मान्छे आइरहेछन् यो चाहिँ हेर्नलाई।
तर कति राम्रो छ है परैदेखिको। परैदेखिको।
राम्रो छ जे होस्। खोइ त आउनु भएन त है। हिनाजु
त्यो चाहिँ खतरा बनाएको दाजु, त्यहाँ भिडियो चाल्नु दिनु।
जानु न, हाम्रो भिडियो बनाइदिएन एउटा। कस्तो भिड छ है गाइस यहाँ, सबजना भिडियो बनाउन यताउता गेट लागिसक्यो क्या हो, जानै नपाइने भयो। अब आउन पाउँदैन हेर्न, ए पाउँदैन रे। अब हामी पनि एकपल्ट सर हेर्छौँ नि।
ए होइन, छैन सर, सब उता जानै पाउँदैन त, उता सबै सुरु भइसक्यो। ल जानु।
आउनु सुनाउनु।
अब आउनु भनेको मैले साँचो लगाइसकेँ, तपाईँहरू फेरि 2 घन्टा अड्किनु है।
ए जानु ए ओके ओके ओके, हामी जाँदैछौँ।
तपाईँ यो साँचो लाउनु लाग्यो। ल फेरि तपाईँ अनि तपाईँहरू चाहिँ ल तपाईँहरू जाने भए बस्नुहोस् ल।
हामी चाहिँ छिर्नै पाएनौँ गाइज। होइन,
होइन, हामी नजाने हो।
नजाने भए बाहिर तपाईँले गर्दा मलाई गेट लाउनु गाह्रो भयो क्या।
हुन्छ दाइ, हुन्छ, ठिक छ ठिक छ, ओके ठिक छ ठिक छ ठिक छ दाइ।
नरिसाउनु सरी है, हामीले फेरि सफाइ पनि त गर्नु पऱ्यो।
यहाँ चाहिँ दुर्गाको मन्दिर हो, यस्तो खेल्ने कुराहरू छ। जब चाहिँ हामी पानीपुरी खान लागेको छौँ, सबै पानी त यहाँ पानी चुयो हाल्नु त, हाल्दैन। अलिक पिरो हालिदिनु न, अलिक पिरो छैन। खाने जान लागेको छ। बाई, राम्रोसँग जा, पुगेर कल गर है, पुगेर कल गर है। ल ल बाई। हामी चाहिँ यतासम्म अब जानु लागेको। मैतीदेवी मन्दिर चाहिँ यही हो होइन। ल हेरौँ कस्तो हुन्छ। ल बाई, ल ल ल बाई, जाने हामी पनि। अब चाहिँ हामी जान लागेको छौँ गाइज। उहाँ कहाँसम्म छ होइन बत्तीहरू, तपाईँ पनि आउनु होला, एकदम रमाइलो छ यहाँ चाहिँ होइन। अब चाहिँ हामी जान लागेको छौँ, बहिनी पनि गइसके। काठमाडौँमा चाहिँ जताततै यस्तो गराइरहेछ है मन्दिरहरू चाहिँ। अब हामीसँग सबैतिर घुम्ने टाइम चाहिँ छैन, सकेसम्म हामी तपाईँहरूलाई देखाउँछौँ। यता मैतीदेवी जाने बाटो, अब हामी चाहिँ यताबाट रुम जाने हो। एक्लै हुँदा तिमी बिना जिउनु माया कसरी, सम्झना कसरी हुन्छ नि मन बेसरी डाला। तर कस्तो आनन्द हुन्छ यति बेला हिँड्न, केही पनि छैन के गाडीहरू, ओहो कस्तो आनन्द हुन्छ नि। अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोटी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ। हाँडीगाउँको जात्रा भन्ने सुन्नुभएको होला, यतातिर लाग्छ। यो चाहिँ हाँडीगाउँ हो। हाँडीगाउँ काइने नभएको जात्रा हाँडीगाउँ कृष्ण मन्दिरमा आएको हामी, तर यहाँनिर कृष्ण मन्दिरमा चाहिँ केही पनि रहेनछ, दुर्गा मन्दिरमा मात्रै हुने रहेछ। कृष्ण मन्दिरमा चाहिँ हुँदो रहेनछ है, दुर्गा मन्दिरमा दसैँको टाइम भएर। ठिकै छ, केही भएन, भगवान्को दर्शन गरौँ, जाम न त। यो हाँडीगाउँको कृष्ण मन्दिर हो गाइज, हाँडीगाउँको कृष्ण मन्दिर चाहिँ हाँडीगाउँ। यताबाट जाऊँ न त। ए होइन, अर्को बाटो हो त, झिलिमिली भएको त यस्तै छ होइन। यो चाहिँ हाँडीगाउँ भयो, यस्तो राम्रो बनाएको छ हाँडीगाउँ। यहाँनिर पनि एउटा दुर्गा मन्दिर हुनुहुन्छ, त्यही भएर यहाँनिर यस्तो गराएको छ। दुर्गा मन्दिर भएतिर चाहिँ सबैतिर गराएको छ। यो चाहिँ हाँडीगाउँ हो। हाँडीगाउँमा यहाँ ड्याम ड्याम हाँडीगाउँको जात्रा कहीँ नभएको जात्रा भनेको यही हो। यो हो गहना पोखरी, गहना पोखरी, नक्सालको गहना पोखरी। यतातिर भाटभटेनी जाने, भाटभटेनी त छैन अहिले। त्यसपछि आयो म पढेको Okay, bye bye, good night everyone, see you.